जब जर्ज सोरोस र विदेशी फन्डिङबाट नेपालमा चलेका संस्था र मिडियाहरूबारे डेटा र फ्याक्टसहित मैले यो भिडियो बनाएँ। नेपाली मिडिया नेपालीले नै नेपालीकै पैसाले नेपालीकै स्वार्थ अनुसार नेपालभित्र किन चल्न सक्दैन, किन मिडिया चलाउन समेत विदेशीको फन्ड चाहिन्छ भनेर आवाज उठाएको थिएँ मैले त्यो भिडियोमा। फन्ड खाने फन्डितहरू मेरो विरुद्ध खनिन सुरु भए त्यो भिडियो हेरेर। त्यसपछि विदेशी सहयोगको नाममा युएसएआईडीले नेपालमा कस्ता कस्ता शीर्षकमा कसरी पैसा खर्च गर्छ भन्ने देखाउनका लागि यो अर्को एउटा भिडियो बनाएको थिएँ। फन्डितहरू मसँग झनै रिसाए त्यो देखेर। म विरुद्ध फन्डितहरूको संख्या बढ्दै गयो। जब अमेरिकी सरकारले नै युएसएआईडीको पैसा मिसयुज भइरहेको छ भनेर सारा डेटा पब्लिक गर्यो र त्यो फन्ड बन्द गर्ने घोषणा गर्यो, त्यो अमेरिकी फन्डिङ मार्फत नेपालमा गएको पैसा कहाँ र कस्ता शीर्षकमा गएका छन् भन्ने देखाउनका लागि मैले यो दुईटा भिडियोहरू बनाएँ। तिनै विदेशी फन्ड खाने फन्डितहरूले फेरि मलाई उल्टै ट्रम्पलाई सपोर्ट गरेको र दक्षिणपन्थी क्रिस्चियनको एजेन्ट भएको आरोप लगाए। दानापानी जसको सुकेको थियो त्यही अगाडि आएर कराउँदै थियो। एजेन्ट जो थियो, जसले विदेशी पैसा खाएर नेपालमा काम गर्दै थियो, त्यसैले मलाई नै उल्टै एजेन्ट भएको आरोप लगाउँदै थियो। म चाहिँ झन् उल्टै अमेरिकी सरकारले विगतमा नेपाल जस्तो देशमा के कारणले त्यतिको पैसा फन्ड गर्यो, किन इन्भेस्ट गर्यो, त्यो फन्डिङले के के काम गर्यो, राम्रो काम गर्यो कि गलत काम गर्यो, त्यो आवश्यक थियो कि थिएन, कतै त्यही पैसा नेपालमा सत्ता उलटपुलट गर्नको लागि प्रयोग भएको त होइन, विदेशी चलखेल त भएको होइन त्यही पैसाको आधारमा भनेर म आवाज उठाउँदै थिएँ। अमेरिकी सरकार र उसले नेपालमा गरेको त्यो गलत लगानीको भण्डाफोर गर्दै थिएँ म अमेरिकाभित्रै बसेर अमेरिकी सरकार विरुद्ध। अनि नेपालमा बस्ने फन्डितहरू भने मलाई नै अमेरिकी एजेन्ट भएको आरोप लगाउँदै थिए। विडम्बना। यो भिडियोपछि एकातिर एनजिओ र आइएनजिओका सञ्चालकहरू, ती पनि विदेशी फन्ड खाएर नेपालमा मोटाएका फन्डित एजेन्टहरू, उनीहरूलाई राम्रै चोट पुगेको थियो। त्यसपछि त्योसँगै क्रमशः मैले नयाँ दुश्मनहरू कमाउँदै गएँ। अब दुश्मनहरूको सूचीमा एलिटहरू र गण्यमान्यहरू पनि थपिएका थिए। याद रहोस्, माथिका मैले भनेका भिडियोहरूमा धेरै मिडिया हाउसहरूको समेत नाम लिएको थिएँ मैले। अर्को यो माफिया मिडिया भन्ने भिडियो, सिरोहियाको नागरिकता काण्डबारेका यी भिडियोहरू, अनि त्यो लुकाइएको दुर्घटना नाम गरेको यो भिडियो, मलाई जानी नजानी यी भिडियोहरूले कर्पोरेट मिडियाको दुश्मन बनाउँदै गइरहेको थियो। मेरो आशय उनीहरूसँग दुश्मनी लिनु थिएन, तर जानी नजानी क्रमशः त्यतैतिर जाँदै थियो। जब जीवी राईले पठाएको त्यो फेक इमेलको टेक्निकल एनालाइसिस गरेँ, त्यस पछाडि अर्को एउटा अनलाइन पनि मेरो विरुद्धमा खनियो। मैले त्यो अनलाइनलाई तल देखाउनु भन्दा पनि त्यहाँ लेखिएको समाचारमा सत्य थियो कि थिएन भनेर देखाउने मात्रै कोसिस गरेको थिएँ, तर टार्गेटमा म परिहालेँ। यसरी एकातिर एलिट फन्डितहरू अनि अर्कोतिर तिनकै आडमा लुकेका मिडियाहरूलाई पनि क्रमशः जानी नजानी मैले दुश्मनको लिस्टमा राख्दै थिएँ, दुश्मन बनाउँदै थिएँ। त्यसपछि केही पत्रकारहरू खुलेरै मेरो विरुद्धमा लागेको पनि देखेँ। मिडियासँगको दुश्मनी कस्तो हुन्छ भन्ने कुरा रवि लामिछानेको केसले पनि छर्लङ्ग देखाइसकेको छ। मलाई मिडियासँग दुश्मनी लिनु नै थिएन, त्यहाँभित्र भएका केही गलत कामहरू औँल्याउनु मात्रै थियो, त्यो बाहिर ल्याउनु मात्रै थियो मेरो उद्देश्य। अहिले पनि धेरै मिडिया र मिडियाकर्मीको सम्पर्कमा छु, मिलेरै काम गर्दैछु। अहिले पनि सबै मिडिया र सबै मिडियाकर्मी खराब हुँदैनन् भन्ने आशय हो मेरो। मैले त्यसो भनेको पनि छैन सबै खराब छन् भनेर। प्रत्येक क्षेत्रमा राम्रा र नराम्रा पक्ष हुन्छन्, मिडियामा पनि खराब पक्ष छन्, त्यसलाई सुधार्नुपर्छ भनेको मात्रै हो मैले। सत्य देखाउनु मेरो गल्ती भयो, सायद सुध्रिने ठाउँ छ मिडियाले पनि भन्नु, सायद मेरो गल्ती भयो, सायद मैले गल्ती गरेँ, I'm sorry. त्यसपछि सुरु भयो सहकारी काण्ड। त्यो बारेमा मैले कम्तीमा पनि 5वटा भन्दा बढी भिडियो बनाइसकेको छु। त्यसमध्ये सुरुका यी दुईवटा रिपोर्ट हेरेर खुद उक्त संसदीय समितिका सभापति एमाले सांसद सूर्य थापाले नेपालका कुनै पनि मूलधार भन्ने मिडिया समेतले गर्न सकेको काम टंक दाहालले विदेशमा बसेर गर्नुभएको छ भनेर मेरो तारिफ गरेको क्लिप त मैले आफैले सेयर गरेको छु।
मैले सबै ठाउँ रिफरेन्समा भन्ने पनि गरेका छु। माइक्रोसफ्टमा कार्यरत हुनुहुन्छ क्यारे टंक दाहालजी, टेक टङ्कले 1124 पृष्ठको प्रतिवेदन पढेर त्यसको लाइन लाइन अन्डरलाइन गरेर दुईवटा चाहिँ बडो तथ्यपूर्ण रिपोर्टहरू प्रस्तुत गर्नुभएको थियो। त्यसरी धित मर्ने गरी नेपाली मिडियाले चाहिँ यो रिपोर्टमा आधारित भएर आफ्ना रिपोर्टहरू विश्लेषणहरू गरेको मैले पाइनँ।
ती सहकारी काण्डका भिडियोपछि काङ्ग्रेस र एमालेका केही मानिसहरू, अझ भनौँ रासोपा विरोधी मानिसहरूले मलाई रवि लामिछानेलाई जोगाएको र रासोपाको पुच्छर भएको आरोप लगाउन सुरु गरे। त्यो भिडियोपछि अरू नयाँ आलोचकहरू र नयाँ दुश्मनहरू कमाएँ मैले, सिधै टार्गेटमा परेँ। त्यो बेला सोसल मिडियामा मेरो विरुद्धमा पर्सनल अट्याक भएका र विष बमन भएका स्क्रिनसटहरू अझै पनि सुरक्षित छन्। त्यही बेला यो 300K को भिडियोमा मलाई प्रलोभन दिएको, धम्की दिएको, आरोप लगाइएको कुरा बारेमा बोलेको छु मैले। त्यसमा भएका 6वटा च्याप्टरहरूलाई टुक्रा टुक्रा पारेर बेग्ला बेग्लै भिडियो पनि अपलोड गरेँ मैले। केही मिडियाहरूले तिनवटा 6वटा थम्नेललाई देखाउँदै कन्सपिरेसी गरेको, भ्रम छरेको, भ्यूको खेती गरेको आरोप लगाए। अरू मिडियाका मानिसहरू जसरी नै मैले यसरी पैसा अफर गरेको, धम्की पाएको र के हुँदैछ भित्र त्यो सायद पब्लिकलाई देखाउनु हुँदैन थियो कि? बरु चुपचाप पैसा लिएको भए, आफ्नो दुनो सोझ्याएको भए हुन्थ्यो कि? एउटा न एउटा पार्टीको, एउटा न एउटा दलको फेरो समातेको भए हुन्थ्यो कि? त्यो मैले गरिनँ। हो, मैले गल्ती नै गरेँ। I'm sorry, मैले गल्ती गरेकै हो। त्यसपछि आयो यो क्याम्बोडिया काण्ड। दुर्गा प्रसाईले निकालेको एउटा भिडियोमा भएको एउटा क्लिप र त्यसमा भएको प्रमाणमा भनिएको कुरा सत्य के हो भनेर क्याम्बोडियाकै सरकारी पोर्टलमै गएर त्यसको सत्य तथ्य देखाएको छु मैले यो भिडियोमा। त्यसपछि त एमाले पुरै मेरो विरुद्धमा सङ्गठित रूपमै उत्रियो। मलाई इन्टरपोल लगाएर नेपाल ल्याएर कारवाही गर्ने सम्मका कुराहरू भए। समाचार बनाएको र सत्य समाचार बनाएको आरोपमा इन्टरपोल, गजबको घटना थियो। यो समाचारले बजार छाएको थियो त्यो बेलामा पनि। एमालेका एकजना मुख्यमन्त्रीले त फोनमै धम्काएको अडियो अहिलेसम्म सुरक्षित छ मसँग। एमाले पार्टीबाट सङ्गठित रूपमै ममाथि आक्रमण सुरु भएको यही भिडियोदेखि नै हो। भलै एमाले भित्र राम्रा मान्छे पनि छन्, काङ्ग्रेसभित्र पनि राम्रा मान्छे छन्, प्रत्येक पार्टीभित्र राम्रा र नराम्रा मान्छेहरू छन्। कुनै पनि पार्टी सिँगै नराम्रो अथवा सिँगै राम्रो छैन। 2, 4, 5, 10, 20 जनाले बिगारेका छन् प्रत्येक पार्टी। अनि मेरो दुश्मनी कुनै पनि एउटा पर्टिकुलर पार्टी अथवा एउटा व्यक्ति विशेषसँग होइन र थिएन पनि। तर मलाई फलानु पार्टीको समर्थक र फलानु पार्टीको विरोधीको रूपमा चित्रित गर्ने काम भयो, जो दुखद छ। त्यसपछि राजावादी आन्दोलन सुरु भयो। मैले चैत 15मा त्यहाँ के भएको थियो त्यो देखाउनको लागि फिल्डका र फुटेज, प्रहरीले बाँडेको सीसीटिभीको फुटेज र अरू घटनाक्रमहरू केलाएर वास्तवमा त्यहाँभित्र के भएको थियो त्यो देखाउनको लागि यो भिडियो बनाएको थिएँ, जसलाई त्यो घटनाको छानबिन गर्नको लागि नागरिकको तर्फबाट बनेको एउटा छानबिन समितिले आफ्नो रिपोर्टमा समेत राखेको छ रिफरेन्सको रूपमा। त्यसमा मलाई एउटा पक्षले दुर्गा प्रसाईको प्रवक्ता भएको, दुर्गा प्रसाईलाई जोगाएको, राजावादी भएको भन्ने आरोप लगायो। त्यसअघि नै मैले यो के हुँदैछ भन्ने भिडियोमा नेपालमा भएका प्रत्येक आन्दोलन, 47 साल, 63 साल, 81 82 साल, सबै आन्दोलनहरूमा कसरी विदेशी चलखेल भएको थियो र हुँदैछ त्यो देखाएको थिएँ प्रमाणसहित। त्यसपछि त झन् मलाई राजावादीको पुच्छर भएको आरोप लाग्न सुरु भयो। गणतन्त्रवादी भनाउनेहरूले मलाई आक्रमण गर्न सुरु गरे। यो वाट्स नेक्स्ट फर नेपाल भन्ने भिडियोमा मैले नेपालको लागि उपयुक्त प्रणाली कस्तो हुनुपर्छ भन्ने बताएको छु, विभिन्न देशको उदाहरण दिएर। अहिले जेनजीको माग लगभग ठ्याक्कै यसै खालको छ। हो, मैले गल्ती नै गरेँ। I'm sorry, मैले गल्ती गरेकै हो।